नमस्कार, स्वागत छ शिवोहम प्रकाशनमा। सनातन दर्शनको पुनरुत्थानमा जगद्गुरु आद्य शङ्कराचार्यको भूमिका श्रृङ्खलामा छौँ। खण्ड 4 पुगेको छौँ। खण्ड 4 अथवा अध्याय 4 मा विषय रहेको छ आदिगुरु शङ्कराचार्यको जन्म, गुरुकुल र काशी प्रस्थान। पहिलो नम्बरमा रहेको छ जन्म र बाल्यकाल, इस्वी सम्वत 788 देखि 820, जम्मा 32 वर्ष। अवतार प्रसङ्ग र जन्म, यस विषयमा प्रवेश गरौँ। सनातन अध्यात्म आकाशका अत्यन्तै उज्ज्वल तारा अवतारी महापुरुष जगद्गुरु आद्य शङ्कराचार्यलाई स्वयं भगवान शिवको मनुज अर्थात् मनुष्य अवतारका रूपमा मानिँदै आइएको पाइन्छ। श्रद्धेय माधवाचार्यको मत अनुसार पृथ्वीमा अपूरणीय रूपमा सनातन धर्मको व्यापक क्षति भएको र पतन तथा लोपोन्मुख अवस्थामा रहेको देखेर भगवान आशुतोष शिवशङ्कर समक्ष भूदेवी देवताहरूले यो विकराल अवस्था टार्न र सनातन धर्मको रक्षा गर्न प्रार्थना गर्नुभएको थियो र भगवान शिवले भूदेवी देवताहरूलाई समय हेरेर उहाँ स्वयं मनुष्य रूपमा धरतीमा अवतरित हुनुहुनेछ भनेर आश्वस्त पार्नुभएको थियो। माधवाचार्यको यो वक्तव्य इन्भर्टेड कमाभित्र रहेको छ। विवाह पश्चात लामो समयसम्म सन्तानविहीन रहेका दम्पति शिवगुरु र आर्याम्बाले भगवान शिवशङ्कर रुद्रको तप गरेर वरदान स्वरूप प्राप्त गरेको सन्तान भएको हुनाले नवजनित बालकको नाम पनि शङ्कर नै राखिएको थियो। भगवान शिवशङ्करले तपस्वी दम्पतिलाई रोजाउनु भएको थियो, हे सन्त आत्मा, तिमीहरू छोटो आयु तर तीक्ष्ण बुद्धि भएको सन्तान चाहन्छौ कि लामो आयु छोटो बुद्धि भएको सन्तान चाहन्छौ? दम्पतिले छोटो आयु तीक्ष्ण बुद्धि भएको सन्तानको चाहना राखेपछि प्राकृतिक रूपमा माता आर्याम्बाको गर्भबाट महापुरुष आदिगुरु शङ्कराचार्यको जन्म भएको थियो। यसकारण शङ्कराचार्यलाई स्वयं भगवान शिवशङ्करको मनुष्य अवतारको रूपमा मान्ने तथा पूज्ने गरिन्छ, किनकि शङ्कराचार्यले 32 वर्षको अत्यन्तै छोटो आयुमा सनातन दर्शन तथा सनातन धर्मको पुनरुत्थान र प्रवर्धन गर्नमा जति अथाह अनन्त असीम योगदान पुर्याएर यो संसार र भौतिक संसारबाट बिदा हुनुभयो, त्यति योगदान सामान्य व्यक्तिले हजारौं युग लगाएर हजारौं जन्ममा पनि गर्न सक्ने थिएन भन्ने मान्यता रहँदै आएको छ सनातन धर्ममा। जन्मको कालखण्ड र विवादित मतहरू, यो शीर्षकभित्र प्रवेश गरौँ। तत्कालीन समाजमा बौद्ध दर्शनको प्रचार प्रसार चरम चुलीमा थियो। उक्त समयमा वर्तमान दक्षिण भारतको केरलाको कालडी गाउँमा सन् 788 मा एक तेजस्वी बालक आदि शङ्कराचार्यको जन्म भएको थियो। जगद्गुरु आदि शङ्कराचार्यको जन्म तथा प्रादुर्भावको समयको सन्दर्भमा इतिहासमा मतैक्यता रहेको पाइँदैन। एक दर्जनभन्दा बढी फरक फरक मतहरू पाइएका छन्, तर कुनै पनि मतहरू प्रामाणिक भने छैनन्, सबै अनुमानित मात्र छन्। यी फरक फरक मतहरूमा ईसाको 507 BC देखि 820 AD सम्मको समय अनुमान गरिएको छ। सनातन मठहरूको गुरु परम्परा अनुसार प्राचीन मिति ईसापूर्व 520 देखि 480 सम्म अर्थात् भगवान बुद्धकै समकालीन पनि भनिएको छ। तर यो कालखण्ड तर्कसङ्गत रहेको मानिँदैन, किनकि आदिगुरु शङ्कराचार्यले अवैदिक मत बौद्ध धर्मको प्रचार प्रसार शिखरमा भएको तथा बौद्ध दर्शनको पूर्ण विकसित अवस्थामा सनातन धर्मले बेहोर्नु परेको क्षति र लोपोन्मुख अवस्थाबाट सनातन धर्मलाई माथि उठाउन बौद्ध गुरु तथा बौद्ध विद्वानहरूसँग पनि शास्त्रार्थ गर्नुभएको उल्लेख गरिएको पाइन्छ। अर्को मत अनुसार ईसाको प्रथम शताब्दीको कालखण्डलाई पनि अनुमान गरिएको छ। यो कालखण्डमा तर्कको बल रहेको देखिन्छ, किनकि सनातन दर्शनका प्रसिद्ध विद्वान पण्डित कुमारिल भट्ट आदिगुरु शङ्कराचार्यका समकालीन मानिन्छन्। कुमारिल भट्टले महान दार्शनिक तथा साहित्यकार कालिदासका कृतिहरूलाई आफ्ना कृतिहरूमा उल्लेख गरेका छन्। यसर्थ आदिगुरु शङ्कराचार्य श्रद्धेय कालिदासभन्दा पछिल्लो पिँढी हुनुहुन्छ भन्ने तर्कमा सत्यता देखिन्छ। श्रद्धेय कालिदासको कालखण्ड ईसापूर्व एक शताब्दीलाई प्रामाणिक रूपमा मानिएको छ। तसर्थ आदि गुरु शङ्कराचार्यको कालखण्ड प्रथम शताब्दी सत्यताको नजिक रहेको मान्न सकिन्छ। तर अधिकांश सन्दर्भ स्रोतहरूमा आदिगुरु शङ्कराचार्यको जन्म र मृत्युको कालखण्ड सन् 788 देखि 820 सम्म रहेको उल्लेख गरिएको पाइन्छ। केही इतिहासकारहरूको मत तथा मान्यता अनुसार सन् 788 मा जन्मिएका पछिल्लो पिँढीका शङ्कराचार्य अभिनव शङ्कर हुन्। महान सुधारवादी तथा वास्तविक आदिगुरु शङ्कराचार्यको जन्म योभन्दा अगाडि नै भएको हुनुपर्छ भन्ने मत रहेको छ। आदिगुरु शङ्कराचार्यको जन्म र मृत्युको कालखण्डको विषय अझैसम्म नसुल्झिएको गाँठोको रूपमा रहँदै आएको छ। आश्चर्यको कुरा, सनातन धर्मको उत्थान र प्रवर्धनमा यति महान योगदान पुर्याउने महापुरुषको लिखित प्रामाणिक इतिहास किन नसमेटिएको तथा नराखिएको होला? विलक्षण प्रतिभाका धनी, यसको अन्तर्विषयभित्र पसौँ। सम्बन्धित विषय सन्दर्भहरूमा उल्लेख भए अनुसार आदिगुरु शङ्कराचार्य विलक्षण प्रतिभाका धनी क्षमतावान भएको व्यक्तित्व हुनुहुन्थ्यो। सनातन दर्शन सामग्रीहरूमा उल्लेख गरिए अनुसार अवतारी पुरुष आदिगुरु शङ्कराचार्यले जन्मेको पहिलो वर्षमै सबै अक्षरहरू चिनिसक्नु भएको थियो। दोस्रो वर्षमा उहाँले पढ्न सिक्नुभयो। तेस्रो वर्षमा उहाँ पुराण तथा काव्यका विषयहरू श्रवण गरेर नै बुझ्न र याद राख्न थाल्नुभयो। एकपटक सुनेको कुरा उहाँको मस्तिष्कमा छापिएसरह हुन्थ्यो, बिर्सिनुहुन्न थियो। 3 वर्षको उमेरमा चूडाकर्म अथवा शिरमुण्डन गरेपछि उहाँको प्रतिभा तथा क्षमताको तेज अझ प्रखर हुँदै गयो। 5 वर्षको उमेरमा यज्ञोपवीत अथवा व्रतबन्ध संस्कार सम्पन्न गरेपछि उहाँले वेद र षट्दर्शनको अध्ययन गर्न र सँगसँगै सनातन धर्मको प्रचार प्रसारका लागि साना साना शास्त्रार्थहरू गर्न प्रारम्भ गर्नुभयो। 12 वर्षको सानै उमेरमा आदिगुरु शङ्कराचार्य वेद र षट्दर्शनको महाज्ञाता भएर गुरुकुलको अध्ययन सकेर घर फर्किनुभयो र बाहिरका अन्य दर्शन तथा मतहरूको पनि पर्याप्त अध्ययन गर्नुभयो, ताकि सबै मत मान्ने सबै प्रकारका व्यक्तिहरूसँग शास्त्रार्थ गर्न सहज होस्। आफ्नो तीक्ष्ण प्रतिभा र अध्ययनको बलले तत्कालीन समयमा नाम चलेका देशभरिका प्रख्यात दार्शनिक, विद्वान, पण्डित तथा गुरुहरू सबैलाई शास्त्रार्थमा पराजय गर्दै उहाँ सदा अखण्ड विजयी रहनुभयो। आदिगुरु शङ्कराचार्य गुरुकुलबाट घर फर्किनु भएपछि उहाँकी माताले ज्योतिषीलाई उहाँको जन्मकुण्डली देखाउनु भएको थियो र ज्योतिषीले आदिगुरु शङ्कराचार्यको आयु जम्मा 32 वर्ष मात्रै रहेछ, 16 वर्षमा उनले आफूले आँटेका तथा गर्न चाहेका सम्पूर्ण कार्यहरू पुरा गरिसक्नेछन् र बाँकी 16 वर्ष यिनै कार्यहरूलाई तीव्रताका साथ निरन्तरता दिनेछन् भनेर मातालाई बताएका थिए। सन्यास जीवन, यसको अन्तर्विषय जानौँ। आदिगुरु शङ्कराचार्य सानै उमेरदेखि सन्यासीको जीवन जिउन चाहनुहुन्थ्यो, तर माताले अनुमति दिनुभएको थिएन। सन्यास दीक्षा लिनुपूर्व आदिगुरु शङ्कराचार्यको नाम योगी शङ्करनाथ थियो। एक दिन नदीमा स्नान गर्ने क्रममा आदिगुरु शङ्कराचार्यलाई गोहीले गोडामा तानेपछि अब मर्ने नै भए माता, मलाई सन्यासको अनुमति दिनुहोस्, सन्यासी भएपछि मात्र मेरो मुक्ति सम्भव हुन्छ भन्नुभएपछि माताले आत्तिएर तुरुन्तै अनुमति दिनुभएको थियो। तर अचानक आश्चर्यजनक रूपमा गोहीले आदिगुरु शङ्कराचार्यको समातेको गोडा छोडिदियो र उहाँ बाँच्नुभयो। यस घटनामा केही दैविक भूमिका तथा सत्यता रहेको विश्वास गरिन्छ। उहाँ चमत्कारिक किसिमले गोहीको आहार हुनबाट बाँच्नु भएकोले र सन्यासको अनुमति पनि पाइसक्नु भएकोले माताको अनुमति लिएर उहाँले 18 वर्षको सानै उमेरमा सन्यास धारण गरेर घर छाड्नुभयो। माताको इच्छा अनुसार माताको अन्तिम संस्कार तथा काजक्रियामा आउने बाचा गरेर र आफूले चाहेको सन्यास जीवन सुरु गर्नुभयो। बद्रीनाथमा रहँदा पण्डित मण्डन मिश्रसँगको 32 दिनको लामो शास्त्रार्थको समापनपछि माताको देहान्त भएको खबर पाएर माताको अन्तिम संस्कारमा आएर आफ्नो पुत्र धर्म निभाएर पुनः उहाँ सनातन धर्मको प्रचार प्रसार, संरक्षण तथा प्रवर्धनको आफ्नो नियमित कार्यमा फर्कनुभयो। गुरुकुल ज्ञान र गुरुकुल प्रवेश, यसको अन्तर्विषयभित्र प्रवेश गरौँ। आदिगुरु शङ्कराचार्य 7 वर्षको हुनुहुँदा उहाँको पिताको देहान्त भएकोले माताले नै पालन पोषण र ज्ञान आर्जनमा योगदान दिनुभएको थियो। आदिगुरु शङ्कराचार्य सानैदेखि तीक्ष्ण बुद्धि भएका विलक्षण ज्ञानी तथा बुद्धिमानी व्यक्तित्व हुनुहुन्थ्यो। उहाँले सानै उमेरदेखि नै समय समयमा आफ्नो ज्ञान, बुद्धि, तर्कले सबैलाई चकित पार्दै आउनुभएको थियो। 7 वर्षका कलिलो उमेरका बालक आफै हजारौं किलोमिटर, 2000 किलोमिटर भनिन्छ, हजारौं किलोमिटर यात्रा गरेर आफ्नो लागि योग्य तथा ब्रह्मज्ञानी सद्गुरु खोज्दै गुरुकुलमा आवासीय भर्ना हुन आइपुग्नुभएका आदिगुरु शङ्कराचार्यमा यति सानै उमेरमा सनातन दर्शनको अध्ययन गर्नमा उहाँको सङ्कल्प शक्ति तथा लगनशीलता र प्रतिभा, क्षमता, तेज, तीक्ष्णता, प्रखरता, विलक्षणता देखेर उहाँका गुरु श्रद्धेय आचार्य गोविन्द भगवत्पाद पनि आश्चर्यचकित हुनुभएको थियो र सोध्नुभएको थियो, तिमी को हौ बालक भनेर। र जवाबमा शङ्कराचार्यले आफ्नै रचना निर्वाण शतकम, अद्वैत वेदान्त दर्शनको मूल सार, म पृथ्वी होइन, न जल हुँ, न तेज हुँ, न वायु हुँ, न आकाश हुँ, न यिनको गुण हुँ, न इन्द्रियहरू हुँ, न यी सबैभन्दा पर जो केवल परम तत्त्व शिव छ त्यही शिव म हुँ भन्नुभएको थियो। लयमा कण्ठाग्र निर्वाण शतकम सुनाएर गुरुलाई अझ चकित पारिदिनु भएको थियो। गुरु गोविन्दपाद विस्मित हुनुभयो र यिनी चान्चुन बालक होइनन् भनेर आफ्नो योगको शक्तिले ध्यानमा दिव्य दृष्टि लगाएर हेर्दा थाहा पाउनुभयो र साक्षात् भगवान शिवशङ्करलाई आफ्नो सामुन्ने खडा भएको पाउनुभयो बालक शङ्कराचार्यको भेषमा। पछि गुरु आचार्य गोविन्दपादले आफूलाई महर्षि वेदव्यासले भन्नुभएको कुरा याद गर्नुभयो र आदिगुरु शङ्कराचार्यलाई भन्नुभयो, तिम्रो एउटा शिष्य म समान नै ज्ञाता हुनेछ, उसले नै वेद विरोधी अवैदिक नास्तिक मतहरूको र कुमार्गीहरूको खण्डन गर्नेछ, उसले महान भाष्यहरूको रचना गर्नेछ। हे शङ्कर, आज म तिमीलाई यो रूपमा देखिरहेको छु। महर्षि वेदव्यासले भन्नुभएको त्यो शिष्य अरू कोही नभएर स्वयं तिमी नै हौ। यस गुरुकुलमा तिमीलाई स्वागत छ प्रिय वत्स। सनातन वेदान्त दर्शनको प्रचार प्रसार गर्न गुरुको आदेश, यस शीर्षकभित्र प्रवेश गरौँ। सानै उमेरदेखि नै ज्ञान, विद्या, बुद्धि, विवेक, प्रज्ञा, इन्द्रियातीत, मनातीत, भावातीत, अन्तर्ज्ञानमा उपलब्ध पारङ्गत आदिगुरु शङ्कराचार्यले आचार्य गोविन्दपादको गुरुकुलबाट सनातन शास्त्रको औपचारिक अध्ययन पूरा गर्नुभएपछि 12 वर्षको कलिलो उमेरमै सनातन अध्ययन दर्शन, अध्यात्म दर्शनका गहन शास्त्रहरू उपनिषद, ब्रह्मसूत्र, भगवद्गीता, प्रस्थानत्रयी पनि भनिन्छ यी तीन ग्रन्थलाई, यिनको आफ्नो प्रकारले विश्लेषण तथा व्याख्या गरेर भाष्य लेख्न प्रारम्भ गर्नुभएको थियो। उहाँले प्रस्थानत्रयीमा लेख्नुभएको भाष्य सनातन दर्शनको इतिहासमा आज पर्यन्त सबैभन्दा उत्कृष्ट मानिँदै आइएको छ। यसका साथै उहाँले क्रमशः सनातन अध्यात्म दर्शनमा सबै शास्त्रहरूको गहन अध्ययन तथा विश्लेषण गरेर अद्वैत वेदान्तको प्रचार प्रसार गर्न प्रारम्भ गर्नुभएको थियो र यस काममा उहाँले दशनामी सन्यासीहरूको अभूतपूर्व साथ प्राप्त गर्नुभएको थियो। 4 वर्ष गुरुकुलमा रहेर बालक शङ्कराचार्यले सबै सनातन शास्त्रहरूको ज्ञान लिनुभयो। साथै ज्ञान योग, राजयोग, हठयोग लगायत सबै योग विद्याहरूमा पनि पारङ्गत हुनुभएपछि उहाँका गुरु आचार्य गोविन्दपादले शिवपुरी काशी, पौराणिक नाम काशी, ऐतिहासिक नाम बनारस, हालको नाम चाहिँ वाराणसी हो, पौराणिक काशीमा मणिकर्णिका घाटमा आफ्नो निवास बनाएर वेदान्त दर्शनको प्रचार प्रसार गर्न आदेश दिनुभयो। यस क्रममा आदिगुरु शङ्कराचार्यले वेदान्त दर्शनको अद्वैत वेदान्त सिद्धान्तको प्रचार प्रसार गर्न काशीबाट प्रारम्भ गरेर भारतको देशभरि नै पैदल यात्रा गर्नुभएको थियो। सनातन धर्मको प्रचार प्रसारका लागि काशी प्रस्थान, भगवान शिव र भगवती आदिशक्तिको दर्शन, यस शीर्षकको अन्तर्वस्तु जानौँ। 4 वर्ष बसेर गुरुकुलको अध्ययन पूरा गरेपछि 12 वर्षका शिष्य शङ्कराचार्यलाई गुरुबाट काशी गएर सनातन धर्मको प्रचार प्रसार गर्ने आदेश भएकोले उहाँ काशी प्रस्थान गर्नुभयो। काशी जाने क्रममा बाटोमा उहाँको चाण्डालसँग, एक व्यक्तिसँग प्रत्यक्ष जम्का भेट भयो। तर ती चाण्डाल अरू कोही नभएर स्वयं भगवान शिवले रूप फेरेर शङ्कराचार्यलाई दर्शन दिनुभएको थियो।
यस क्रममा भगवान शिवले चाण्डालकै रूपमा शङ्कराचार्यको परीक्षा लिनुभएको थियो र बालक शङ्कराचार्यलाई ब्रह्मज्ञान प्रदान गर्नुभएको कारण शङ्कराचार्यले तत्कालै ती चाण्डाललाई गुरु बनाउनु भएको थियो। शङ्कराचार्यले चाण्डाललाई तिमी अछुत जात हौ, म ब्राह्मण हुँ, मलाई नछौ भन्दा चाण्डालले हाँस्दै जवाफ र जिज्ञासा दुवै राखेका थिए। चाण्डाल अर्थात् भगवान स्वयं शिवप्रभु, हे पवित्र ब्राह्मण, तिमी मेरो शरीर अछुत भन्छौ भने यो प्रकृतिको पञ्चतत्त्वले निर्मित भएको हो र सबै जीवको शरीर उही तत्त्वले निर्मित भएको छ। आत्मा अछुत भन्छौ भने यो सबै जीवहरूमा समान रूपले बसेको छ, स्वयं परमात्माको अंशको रूपमा। सन्यासी भएर यति कुरा पनि जान्दैनौ तिमी? चाण्डाल रूपी शिवप्रभुले सोध्नुभएको थियो शङ्कराचार्यलाई। इन्भर्टेड कमाभित्र राखिएको छ यो वाक्य। चाण्डालको यति जवाफ सुनेपछि शङ्कराचार्य झसङ्ग हुनुभयो र आफूलाई ब्रह्मज्ञान सिकाएकोमा क्षमा माग्दै चाण्डाललाई आफ्नो गुरु बनाउनुभयो। काशीमा रहँदा भगवती आदिशक्ति माताले पनि पति बितिसकेको साधारण विधवा स्त्रीको स्वरूपमा शङ्कराचार्यको सामु प्रकट भएर परीक्षा लिनुभयो र शक्तिको महत्त्व बुझाउनुभयो र ज्ञान दिँदै भन्नुभयो, बिना शक्ति शिव केही पनि होइनन्, शक्ति बिना शिव पनि अपुरो छन्। यही समयमा शङ्कराचार्यले माता आदिशक्ति भवानीप्रति सम्मान प्रकट गर्दै गतिस्वतम गतिसत्वम गतिस्वतमका भवानी भवानी अष्टकमको रचना पनि गर्नुभएको थियो माता आदिशक्तिको सम्मानमा। आफ्ना गुरु आचार्य गोविन्दपादको आज्ञा अनुसार अद्वैत वेदान्तको प्रचार प्रसार गर्न आदिगुरु शङ्कराचार्य काशी प्रस्थान त गर्नुभयो, तर त्यति बेलाको काशी पण्डित तथा विद्वानहरूको गढभूमि थियो र वेदान्तको प्रचार प्रसार गर्न 12 वर्षीय बालक शङ्कराचार्यलाई त्यहाँ त्यति सहज हुने अवस्था भने थिएन। त्यस्ताका काशीको मानव समाजमा बौद्ध धर्म र यसको तन्त्र विद्या मान्ने वज्रयान सम्प्रदाय, सनातन धर्मका दक्षिणाचारहरूको तामसी मार्ग अन्तर्गतका विविध तन्त्र विद्याहरू, अन्य मत तथा सम्प्रदायका आआफ्नै प्रकारका मूल्य मान्यताहरू अत्यन्तै धेरै हावी भएका कारण काशी तथा पुरै भारतबाट नै सनातन धर्म पूर्ण रूपमा लोप हुने अवस्थामा पुगेको थियो। सनातन धर्म तथा सम्प्रदायका ठूला ठूला विद्वानहरू समेत वामाचार जस्तो ईश्वरको भक्ति, परमात्मा साक्षात्कार, योग, ध्यान, ज्ञानको सात्विक मार्ग छोडेर अवैदिक धर्म र अप्राकृतिक तथा तामसिक प्रकृतिको जादु टोना टोड्का आदि गर्ने तथा गराउने तन्त्र विद्याको पछाडि लागेर त्यसैलाई सर्वेसर्वा सत्य र महत्त्वपूर्ण ज्ञान तथा विद्या मान्न थालेका थिए। तब आदिगुरु शङ्कराचार्यले आफ्नो गुरुले किन काशी गएर वेदान्त दर्शनको प्रचार प्रसार गर्न जोड दिनुभएको रहेछ भनेर विषयको अन्तर्य तथा गुह्य कुरा बुझ्नुभयो, यहाँ सुधार गर्नको लागि रहेछ भनेर। काशीमा आफ्नो बसोबासको व्यवस्था र अरू परिस्थितिहरू व्यवस्थित भएपछि बिस्तारै आदिगुरु शङ्कराचार्यले वेदान्त दर्शनको प्रचार प्रसार गर्ने कार्य सुरु गर्नुभयो। वेदान्त दर्शनमा प्रवचन दिँदै उहाँले पण्डित तथा विद्वानहरूलाई वैदिक दर्शनको अन्तर्य महत्त्व र प्रभावकारिताबारे बुझाउँदै जानुभयो र स्पष्ट नभएका विषयहरूलाई स्पष्ट पार्दै जानुभयो। अब बल्ल बिस्तारै वैदिक दर्शनको विस्तार र अवैदिक दर्शनहरूको सङ्कुचन हुन प्रारम्भ हुन थाल्यो। क्रमिक रूपमा आफ्नो प्रयासहरूले सकारात्मक गति लिएको देखेर उहाँलाई यस सन्दर्भमा अझ धेरै तिर फैलिएर र प्रभावकारी ढङ्गले काम गर्नुपर्ने रहेछ भन्ने बोध भयो र उहाँले आफ्नो अध्ययनका गहनता बढाउनका लागि ग्रन्थहरूको थप गुणतत्त्व बुझ्न र सनातन दर्शनका मूल ग्रन्थहरूमाथि भाष्य लेखेर अरूलाई यसबारे बुझाउने काममा तीव्रता दिन थाल्नुभयो। सन्दन नै महान शिष्य पद्मपाद। काशीमा आदिगुरु शङ्कराचार्यको प्रभाव फैलिँदै गएपछि बिस्तारै उहाँको आफ्नै शिष्य मण्डली बन्न थाल्यो र क्रमशः शिष्यहरूको सङ्ख्यामा विस्तार हुँदै गयो। आदिगुरु शङ्कराचार्यका पहिलो शिष्य सन्दनले उहाँले लेख्नुभएका सबै भाष्यहरू कण्ठ गरे, जसको अलौकिक प्रभावका कारण एकपटक सन्दनले जमिनमा आफ्ना गोडा राख्ने बित्तिकै गोडा राखेको स्थानमा कमलको फूल उम्रिएर फुल्यो।
यस पश्चात आदिगुरु शङ्कराचार्यले आफ्ना यस्ता प्रतिभाशाली शिष्यको नाम सन्दनबाट परिवर्तन गरेर पदमपाद राख्नुभयो अथवा कमलका पाउ भनेर। र उनी बिस्तारै सनातन समाजमा पदमपाद नामले विख्यात हुँदै गए। जीवनको उत्तरार्धमा आफ्ना परमप्रिय गुरु शङ्कराचार्यमाथि गरिएको तन्त्रको मारण अभिचार, जादु टोना भेदनबाट सङ्कटमा परेको उहाँको जीवन बचाउन महान शिष्य पदमपादले अत्यन्तै महत्त्वपूर्ण भूमिका निर्वाह गरेर गुरुलाई मृत्युको मुखबाट बाहिर ल्याउन महत्त्वपूर्ण योगदान गरेका थिए। खण्ड 4 को अध्ययन समाप्त भएको छ। हरिओम, धन्यवाद, शिवोहम।